सबैलाई जय मसीह। Thank you तपाईँको उपस्थितिको निम्ति। Thank you for coming. हामी अस्ति मैले भनेअनुसार यूहन्ना 15को 8देखि 11सम्म आज हामी हेर्नेछौँ र विशेष गरी हामी यो 15 अध्यायलाई यहाँनिर आज यो सिरिजलाई हामी समाप्त गर्नेछौँ, ठिक छ। त्यहाँदेखि 11देखि अगाडिको खण्ड हेर्नुहुन्छ भने त्यहाँनिर एउटा डिसाइपल्स, चेलाले पाउने कष्टको विषयमा छ। हामी त्यो विषयलाई कुनै दिन हेर्नेछौँ। तर विशेष गरी हामीले अस्ति 2-3 हप्ता भयो ममा रहो भन्ने विषयलाई हेरिरहेको थियौँ। अनि अहिले समय तपाईँहरूलाई दिन्छु, कसैले कमेन्ट गर्न चाहनुहुन्छ भने हामीले अहिलेसम्म के सिकेका थियौँ, दुई तिनवटा कमेन्ट लिएपछि म फटाफट अगाडि बढ्नेछु, ठिक छ। समय अहिले तपाईँहरूलाई छ। अहिलेसम्म हामीले जे पनि सिक्यौँ तपाईँहरूले फटाफट बताउन सक्नुहुन्छ, कसैले पनि मौका छ। Thank you. हामी प्रार्थना गर्नेछौँ। प्रार्थना गर्नुहोस्। हामी एकछिन आँखा बन्द गर्नेछौँ, एकछिन डिस्ट्र्याक्ट हुने छैनौँ। मेरो लागि पनि प्रार्थना गर्नुहोस्। जुन पुलपिटबाट प्रभु वचन बाँडिन्छ, अनुग्रहको शब्द रहेको होस् अनि हामी चाहिँ उत्साहित रहन सकौँ भने तपाईँले मेरो निम्ति अनि वचनको निम्ति प्रार्थना गर्नुहोस् र आफ्नो निम्ति पनि भन्नुहोस् कि प्रभु म आज वचन तपाईँबाट सुन्न चाहन्छु, सिक्न चाहन्छु र जीवनमा लागू गर्न चाहन्छु र फल फलाउन चाहन्छु। परमेश्वर पिता तपाईँले भन्न सक्नुहुन्छ, धन्यवाद छ परमेश्वर, यो सुन्दर दिन अनि सुन्दर मौकाको निम्ति। प्रभु हामी जस्तो छौँ त्यस्तै आएका छौँ, किनभने तपाईँले हामीलाई त्यो यो इब्रानी हिब्रू 4:16 वेदी खुला राख्नु भएको छ। त्यो अनुग्रहको सिंहासनमा हामी बोल्डनेसको साथमा, साहसको साथमा आउँछौँ। धन्यवाद छ, आज म जस्तो, हामी जस्तो पापीलाई तपाईँले प्रेम गर्नुभयो, यो अवसर र मौका दिनुभएको छ। हामीलाई सिकाउनुहोस् सङ्गति गर्न, हामीलाई सिकाउनुहोस् प्रार्थना गर्न, हामीलाई सिकाउनुहोस् वचन सुन्न, हामीलाई सिकाउनुहोस् वचन आधारित जीवन जिउन, हामीलाई सिकाउनुहोस् यो जीवनबाट प्रभु तपाईँलाई महिमा गर्न। सिकाउनुहोस् परमेश्वर। अगुवाई माग्छु प्रार्थनालाई येशू ख्रीष्टको पवित्र अनि उच्च नाममा, आमेन। हुन्छ, हामीले सिकिरहेको थियौँ फलिङ इन सिन अनि लिभिङ इन सिन। एउटा विश्वासी पापमा गिर्न सक्छ, तर एउटा विश्वासी या साँचो विश्वासी भनौँ पापमा गिर्न सक्छ तर पापमा जिरहन सक्दैन। अनि हामी परमेश्वरलाई धन्यवाद टक्राउँछौँ। र विशेष गरी हामीले सिकिरहेका थियौँ बोटमा रहिरहने विषयमा, होइन। बोट चाहिँ साँचो दाखको बोट चाहिँ म हुँ, येशू ख्रीष्टले भन्नुभएको छ। र विशेष गरी तपाईँले यूहन्ना 15को 8देखि 17 अध्यायमा हेर्नुहुन्छ भने मैले अलिकति डायग्राम जस्तै बनाएको छु, सजिलो हुन्छ तपाईँले पनि। मैले चार्ट बनाएको छुइनँ किनभने मैले बढी समय चाहिँ अध्ययन र मननमा योपालि बिताउने इच्छा राखेँ। म भन्ने छु, तपाईँले लेख्न सक्नुहुन्छ र दिमागमा तपाईँले डायग्राम त्यो चित्रणलाई बनाउन सक्नुहुन्छ। पहिलो छ 8मा हामीले पाउँछौँ धेरै फल फलाऊ। सो तिनवटा प्याटर्नलाई यहाँ ढाँचालाई देख्छौँ। पहिला चाहिँ तिमीहरूले फल फलाऊ भन्ने शब्दलाई पाउनुहुन्छ, तपाईँले 2देखि पाउनुहुन्छ, त्यहाँदेखि तिमीहरूले है धेरै फल फलाऊ भनेको पाउँछौ। तेस्रो चाहिँ अझ धेरै फल फलाऊ, मच फ्रुट, मोर फ्रुट अनि मच फ्रुट भनेर हामीले शब्दलाई पाउँछौँ। पहिलो चाहिँ के हो? फल फलाऊ, त्यसपछि धेरै फल फलाऊ, तेस्रो चाहिँ अझ धेरै फल फलाऊ। यानि यसले प्रोग्रेसिभ, प्रगतिशील जीवनलाई दर्शाउँदछ। हामी दैनिक जीवनमा बढ्दै बढ्दै जाने विश्वासीहरू हौँ भनेर हामीलाई दर्शाउँदछ। र अङ्गुरको एउटा चित्रण, एउटा दृश्य साह्रै राम्रो छ, होइन। अङ्गुर जहिले पनि झुप्पामा रहन्छ, होइन, ग्रुपमा। त्यसले चाहिँ युनिटीलाई दर्शाउँदछ, एकतालाई दर्शाउँदछ। अनि विशेष गरी एउटा प्रश्न सोध्न चाहन्छु। यो प्रश्न के हो भने हामीले 8मा पाउँछौँ, 15को 8मा, तिमीहरूले धेरै फल फलायौ भने यसैमा मेरो पिताको महिमा हुनेछ र तिमीहरू मेरा चेला हुनेछौ। इङ्ग्लिसमा So you will be my disciples भनेको छ। अनि एम्प्लिफाइड भर्जनमा हेर्छौँ भने हामीले you will be my true disciples, तिमीहरू चाहिँ मेरो साँचो चेला बन्नेछौ भनेको छ, होइन? यहाँ चेला मात्रै होइन, तर साँचो डिसाइपल्स, मेथाटोस भनिन्छ ग्रिकमा, मेथातेस पनि भनिन्छ, साँचो चेला बनिनेछौ भनेको छ। र यो प्याटर्नलाई, ढाँचालाई याद राख्नुहोस्, फल फलाऊ। ओके, भनौँ त हामी एकछिन प्र्याक्टिस गरौँ। फल फलाऊ, धेरै फल फलाऊ, अझ धेरै फल फलाऊ, होइन? पहिला चाहिँ बियर फ्रुट्स भनेको चाहिँ फल फलाउनु, त्यहाँदेखि मोर फ्रुट्स भनेको छ, त्यहाँदेखि मच फ्रुट। तपाईँले यदि पढ्नुहुन्छ भने यो शब्दलाई पढ्न सक्नुहुन्छ। भनेपछि यसले हामीलाई बढ्दै बढ्दै जाने। र त्यसको अस्तिको हप्ता हामीले हेऱ्यौँ, बोटमा चाहिँ बनिरहने, सङ्गतिमा बनिरहने, भक्तिको जीवनमा बनिरहने, जसले हामीलाई आत्मिक जीवनमा पोषण दिन्छ, न्युट्रिसन दिन्छ, होइन? हामीलाई आत्मिकतामा बढ्न हामीलाई सहायता गर्दछ। सो अगाडि हेर्नेछौँ, धेरै फल फलाऊ भनेपछि दुईवटा कुरालाई हेर्नेछौँ। एउटा चाहिँ हामीले धेरै फल फलायौँ भने एउटा चाहिँ पिताको महिमा हुनेछ, दोस्रो छ you will be my disciples, तिमीहरू चाहिँ मेरा साँचो चेला हुनेछौ। अब मैले किन साँचो चेला भन्दैछु भने, किन अस्ति हामीले हेऱ्यौँ फर्स्ट कपी र सेकेन्ड कपी पनि हुँदो रहेछ, होइन? अहिले थर्ड कपी पनि हुन्छ। अनि तर पनि परमेश्वरले प्रेम गर्नुहुन्छ, मैले जस्ट शब्द मात्रै दिएको, तर हामी चाहिँ फर्स्ट कपी अनि सेकेन्ड कपी हुने होइन, हामी चाहिँ ट्रु डिसाइपल्स, एउटा साँचो चेला हुन्छौँ र त्यही प्रगतिमा हामी बढिरहेका छौँ। ओके, यहाँ छ पिताको महिमा हुनेछ। एउटा प्रश्न गर्न चाहन्छु, महिमा भन्छौँ नि हामीले जब पिताको महिमा हुनेछ, यो शब्दले के भन्न खोजेको? कसरी हुन्छ पिताको महिमा? हामीले गीत पनि गायौँ, महान प्रभुलाई महिमा, परम प्रभुलाई प्रशंसा भनेको प्रेज गर्नु, उहाँको कार्यहरूको विषयमा बयान गर्नु हो, होइन? तर महिमा दिनेछ या महिमा हुनेछ भनेको के हो? कसैले बताउन सक्नुहुन्छ? या तपाईँलाई थाहा छैन एक्ज्याक्ट, सायद यो होला भनेर पनि तपाईँले बताउन सक्नुहुन्छ। महिमा कतिले धेरैले सोच्छ कि महिमा भनेको चाहिँ पुरानो करारमा हामीले हेर्छौँ कि सोलोमनको त्यस मन्दिरमा, होइन, परमेश्वरको महिमाले ढाकेको भनेपछि महिमा भनेपछि सेतो बादलै बादल, होइन, पुरा मन्दिरै पुरा भवनै के अरे बादलले ढाकिएको पनि हाम्रो दिमागमा चित्र नआउँछ। तर महिमा, परमेश्वरलाई महिमा दिनु के हो? कसैले पनि बताउन सक्नुहुन्छ? म पनि यही पङ्क्तिमा अड्केँ है। यदि हामीले धेरै फल फलायौँ भने, होइन, मोर फ्रुट्स हामीले बेयर गर्छौँ, फलाउँछौँ भने चाहिँ यो कुरामा चाहिँ, यसैमा चाहिँ पिताको महिमा हुनेछ। सो पिताको महिमा चाहिँ कसरी हुनेछ? एकछिन त्यहाँनिर रोकिनेछौँ, तपाईँले बताउन सक्नुहुन्छ अनि मनन गर्नुहोस् घरमा गएर यो कुरालाई। र 9मा हेर्नुहुन्छ भने उहाँको प्रेममा रहिरह। ओके, अब फटाफट तपाईँले यो पोइन्ट्सलाई मात्र लेख्न सक्नुहुन्छ, ठिक छ? बाइबलले हामीलाई के के उत्साह दिन्छ भनेर। पहिलोमा हामीले 8मा हेऱ्यौँ, यदि हामीले फल फलायो भने उहाँको महिमा हुन्छ पिताको। दोस्रो हेऱ्यौँ, हामी चाहिँ साँचो चेला हुनेछौँ या त साँचो चेला बन्नेछौँ। 9मा हेर्छौँ भने मलाई प्रेम गर्नुभएको छ, यानि येशू ख्रीष्टले भन्नुहुन्छ पिताले मलाई प्रेम गर्नुभएको छ, उसरी नै मैले पनि तिमीहरूलाई प्रेम गरेको छु, तिमीहरू मेरो प्रेममा रहिरह। दोस्रो कुरा के भन्छौँ? मेरो प्रेममा रहिरह। अस्ति हेऱ्यौँ हामीले ममा रहिरह, अबाइड इन मी, ममा रहिरह। आज हेर्छौँ हामी प्रेममा रहिरह भनेर यहाँ कुरा गर्छ। विशेष गरी यो उत्साह दिने पङ्क्ति हो, होइन? एउटा पतिले पत्नीलाई प्रेम गर्ने या त दुलहाले दुलहीलाई प्रेम गर्ने, आमाले नानीलाई प्रेम गर्ने विषयमा यहाँ भनेको छैन, तर एउटा पिता अनि एउटा पुत्रको विषयमा हामीले पाउँछौँ। जसरी पिताले मलाई, यानि पुत्रले, येशू ख्रीष्टले भन्नुहुन्छ मलाई प्रेम गर्नुभयो, त्यही प्रेम चाहिँ मैले तिमीहरूलाई पनि गरेको छु, अनि मेरो प्रेममा रहिरहु भन्ने आज्ञा छ। 10मा पनि आज्ञा छ, हेर्नुहोस् है, तिमीहरू मेरो आज्ञा पालन गर्यौ भने मेरो प्रेममा रहनेछौ। अहिले हामीले हेऱ्यौँ प्रेममा रहिरहु भन्ने कुरालाई हेऱ्यौँ, तर प्रेममा रहिरहनको निम्ति हामीले के गर्नुपर्ने रहेछ? उहाँको आज्ञा पालन गर्नुपर्ने रहेछ। जब हामीले उहाँको आज्ञा पालनलाई गर्छौँ भने हामी उहाँको प्रेममा रहन्छौँ। अनि किनभने यहाँ येशू ख्रीष्टले एउटा ढाँचा तयार गर्नुभएको छ, जसरी मैले मेरा पिताका आज्ञाहरू पालन गरेको छु अनि उहाँमा रहन्छु। जसरी येशू ख्रीष्ट पितामा रहनुहुन्छ, पिताको प्रेममा रहनुहुन्छ, पिताको आज्ञा पालन गर्नुहुन्छ भने आज हामीलाई पनि त्यही प्रेममा रहिरहन, त्यही आज्ञालाई पालन गर्न बाइबलले उत्साह गर्छ। पंक्ति नम्बर 11मा हेर्छौँ, मेरो आनन्द तिमीहरूमा रहोस् र तिमीहरूको आनन्द पूर्ण हुन्छ। हाम्रो जीवनमा आनन्द कति बेला पूर्ण हुन्छ? एउटा विश्वासी आनन्दित कति बेला रहन्छ? जब पिताको आनन्द एउटा विश्वासीको जीवनमा जब रहन्छ भने चाहिँ त्यो आनन्द तब मात्रै पूर्ण हुन्छ। र येशू ख्रीष्टले यहाँ के भन्नुभएको छ 11मा हामीले हेर्छौँ भने, र तिमीहरूको आनन्द पुरा। ओके, माथिदेखि हेर्नेछौँ। मैले यी कुराहरू तिमीहरूलाई यसै कारण भनेको छु या त लेखेको छु। यो कुराहरू किन लेखेको छ? यो कुराहरू किन भनिएको छ हाम्रो लागि? कारण हामी चाहिँ होइन उहाँको आनन्दमा रहिरहनुपर्छ र तब मात्रै हाम्रो आनन्द चाहिँ पुरा हुन्छ। बाइबलमा लेखेका कुराहरू त्यसै पढ्नलाई होइन, बाइबलमा लेखेका कुराहरूलाई चाहिँ हाम्रो जीवनमा लागू गर्नको निम्ति लेखिएको, बनिरहनको निम्ति लेखिएको, फल फलाइरहनको निम्ति लेखिएको यो पवित्र शास्त्र हो भने यसलाई पवित्र रूपमा आज हामीले मान्नुपर्छ। 12मा पाउँछौँ, जसरी मैले तिमीहरूलाई प्रेम गरेको छु। अब पिताको प्रेम पुत्रमा होइन, पुत्रको प्रेम कसमा? विशेष गरी यो येशू ख्रीष्ट क्रुसमा जानुभन्दा अगाडि आफ्नो चेलाहरूसँग बात गरेको कुरा गर्दैछ। त्यसै कारण अस्ति हामीले हेऱ्यौँ, विशेष गरी विश्वासीहरूको लागि हो, किनभने येशू ख्रीष्टले आफ्ना चेलाहरूसँग बात गरिरहनु भएको विषय हो। पिताको प्रेम पुत्रमा, पुत्रको प्रेम डिसाइपल्समा, त्यहाँदेखि अझै अगाडि छ। त्यो चाहिँ के भन्छ भने एक अर्का भन्ने शब्द आउँछ। पिताको प्रेम पुत्रमा, पुत्रको प्रेम चेलामा, चेलादेखि एक अर्का, साथसाथै संसारका बाहिरका व्यक्तिहरूलाई पनि यो हुन्छ। एफिसियन्स, कोलोसियन्स, एफिसी कोलोसीमा हामीले सिक्यौँ, पहिला चाहिँ भित्रकोहरूसँग तिमीहरू मेलमिलाप गर, भित्रकोहरूसँग तिम्रो चालचलन, तिम्रो आचरण सही होस्, त्यसपछि बाहिरकोहरूसँग पनि भनेको छ। अनि यसैले जहिले पनि म भन्ने गर्छु, मेरो छिमेकी चाहिँ पडोसी चाहिँ अविश्वासीहरू हुन् होइन, किनभने उनीहरूलाई त्यो प्रेम दर्शाउनु पर्छ। ओके, र विशेष गरी यो एक अर्कालाई प्रेम गर भने यो पनि आज्ञा पालन हो, आज्ञा हो। 13मा येशू ख्रीष्टले एउटा ढाँचालाई तयार गर्नुभएको छ। उहाँले भन्नुहुन्छ, आफ्ना साथीहरूका निम्ति आफ्नो प्राण अर्पण गरिदिनुभन्दा ठुलो प्रेम अरू कसैको हुँदैन। यानि येशू ख्रीष्टले आफ्नै त्यस फिनिस वर्क, सिधाएको कार्यलाई दर्शाउनुहुन्छ। उहाँले प्रेम गर्नुहुन्छ, तर प्रेममा मात्र सीमित राख्नु भएन। उहाँले आफ्नो प्राण क्रुसमा बलिदान दिनुभयो, अर्पण गर्नुभयो, अनि प्रेम उहाँले त्यो क्रुसमा जाहेर गर्नुभएको छ। 14मा यहाँ पनि पालन गर्यौ भने भनेको छ है, तिमीहरू मेरो साथी हुनेछौ। यहाँ छ, म तिमीहरूलाई जे आज्ञा गर्दछु ती तिमीहरूले गर्यौ भने, ती आज्ञाहरू पालन गर्यौ भने तिमीहरू मेरा मित्र हौ। हामीले भन्छौँ नि, Jesus is my friend, येशू चाहिँ मेरो मित्र हुनुहुन्छ, यस पक्का हो। तर येशू ख्रीष्टले के भन्नुहुन्छ, यदि तिमीहरूले आज्ञालाई पालन गर्यौ भने, यदि तिमीहरू मेरो प्रेममा रहिरह्यौ भने र तिमीहरूले त्यो प्रेम अरूलाई पनि गर्यौ भने चाहिँ तिमीहरू मेरा मित्र हौ। यसैले आज हामीलाई त्यही कारण 11मा भन्छ, यसै कारण लेखिएको छ यो कुराहरू। It is written, Matthew 4 लुका 4मा पनि पाउँछौँ, यो लेखिएको छ ताकि हामीले चाहिँ हाम्रो जीवनमा लागू गर्नुपर्छ। त्यहाँदेखि एउटा सम्बन्धपरक सम्बन्ध पाउँछौँ। अबदेखि म तिमीहरूलाई स्लेभ दास भन्दिनँ, तर तिमीहरूलाई म मित्र भन्छु। अनि एउटा सम्बन्धलाई पाउँछौँ। 16मा हेर्छौँ भने उहाँले चुन्नुभयो भन्ने शब्दलाई पाउँछौँ, उहाँले नियुक्त गर्नुभयो भन्ने शब्दलाई पाउँछौँ। र जे कुरा हामीले माग्छौँ पिता पुत्रको नाममा र चाहिँ त्यो चाहिँ तिमीहरूलाई दिनेछु भनेर प्रतिज्ञा गर्नुभएको छ। यहाँनिर चुन्नुभयो भन्ने कुरालाई देख्छौँ, नियुक्त गर्नुभयो भन्ने कुरालाई देख्छौँ र एउटा प्रतिज्ञालाई देख्छौँ। त्यो प्रतिज्ञा चाहिँ तिमीहरूले मेरो नाममा यानि पुत्रको नाममा जे मागौला उहाँले तिमीहरूलाई दिनुहुनेछ। यसैले हाम्रो प्रार्थनामा जहिले पनि हामीले येशूको नाममा भन्छौँ नि। प्रार्थनामा यो कुरा याद राख्नुहोस्, हामीले प्रार्थना गर्दा कसलाई माग्छौँ भन्दाखेरि धेरैले पितालाई माग्छौँ भन्छ, कतिले पवित्र आत्मालाई माग्छौँ भन्छ। मलाई त्यसमा केही पनि भन्नु छैन, तर बाइबलले हामीलाई सिकाएको, हामीले चाहिँ जहिले पनि पुत्रको नाममा माग्छौँ, पुत्रलाई माग्छौँ, तर दिनुहुने चाहिँ पिता हुनुहुन्छ, ठिक छ? र पवित्र आत्माको अगुवाईमा मेरो नाममा, हामीले कहिले पनि पिताको नाममा भनेको छैनौँ, हाम्रो प्रार्थनामा कहिले पनि सिकेका छैनौँ। पवित्र आत्माको नाममा पनि भनेको सिकेका छैनौँ हामीले। जहिले पनि येशूको नाममा आमिन भन्छौँ हामीले।
किन भन्दाखेरि चाहिँ त्यही नाममा यदि हामीले माग्छौँ भने प्रतिज्ञा गर्नुभएको छ, म दिनेछु। कसले? पिताले दिनुहुनेछ, तर पवित्र आत्माको अगुवाईमा उहाँले दिनुहुनेछ। साथसाथमा यो पनि याद हुनुपर्छ, अस्ति हामीले हेऱ्यौँ 3:2 कि परमेश्वरको वचनले नै हामीलाई स्याङ्क्टिफाई गर्छ, शुद्धिकरण गर्छ, होइन? आइरो अनि कथाइरो भन्ने शब्द हेऱ्यौँ। कथाइरो भनेपछि प्रुनिङ अनि शुद्धिकरणको विषय। परमेश्वरको वचनले हामीलाई शुद्धि गर्छ। यसैले हामीले परमेश्वरको वचनलाई सही प्रकारले सिक्न, सही प्रकारले सुन्न, सही प्रकारले बुझ्न, मनन गर्न र जीवनमा लागू गर्न आवश्यक छ। अनि त्यस वचन बुझाइले, वचनको आज्ञा पालनले मेरो प्रार्थना डिटरमाइन यानि निर्धारण हुन्छ। धेरैचोटि हाम्रो प्रार्थना हामीले भन्छौँ नि, ओके, यो प्रकारले भन्न चाहन्छु, धेरैचोटि हाम्रो प्रार्थनाको होइन हामीलाई नै कन्फ्युज हुन्छ, मैले सही प्रार्थना गरेँ कि गरेन। यदि मेरो वचनको बुझाइ सही छ भने मेरो प्रार्थना जहिले पनि डिटरमाइन गर्छ, निर्धारण हुन्छ, हो यो पक्का मैले गरेको प्रार्थना चाहिँ सही प्रार्थना हो भनेर। किनभने हामीले कसलाई माग्नुपर्ने, हामीले सही प्रकारले सिक्छौँ अनि त्यो चाहिँ वचनले सिकाउँदछ। र विशेष गरी प्रार्थना जहिले पनि हामीले pray according to word of God, according to will of God अनि according to promise of God भन्छ। प्रार्थना चाहिँ हामीले परमेश्वरको इच्छामा, येशू ख्रीष्टले पनि भन्नुभयो लुका 22 मा, not my will but yours will be done. मेरो इच्छा होइन प्रभु, तर तपाईँको इच्छा। धेरैचोटि चाहिँ प्रभु तपाईँको इच्छा होइन, मेरो इच्छा पुरा होस् भनेर हामीले भनी पठाउँछौँ। धेरैचोटि है त्यो रोटी चाहिँ घिउ दलेर दिनुहोस् भन्ने हुन्छ, अलिकति जाम पनि लगाइदिनुहोस् भन्ने हुन्छ। अनि तर हाम्रो प्रार्थनामा चाहिँ प्रभु मेरो इच्छा होइन, तपाईँको इच्छा। अनि जब हाम्रो प्रार्थना according to word of God, परमेश्वरको वचन आधारित, according to will of God, परमेश्वरको इच्छा आधारित, तेस्रो चाहिँ परमेश्वरको प्रमिस, परमेश्वरको प्रतिज्ञा आधारित जब हामी प्रार्थना गर्छौँ भने त्यो प्रार्थना सही प्रकारले भएर जानेछ र त्यो प्रतिज्ञा पनि पुरा हुनेछ। किन प्रतिज्ञा गर्नुहुने, प्रार्थना गर्ने अविश्वासी होला। अघिल्लो हामीले गीत पनि गायौँ, मेरो अविश्वास औहारमा पनि येशू चाहिँ सधैँ विश्वासी। यदि शायद मेरो प्रार्थना साँचो नहोला, मैले गरेको प्रार्थना सही नहोला, तर प्रार्थनाको यो प्रतिज्ञा, उत्तरको प्रतिज्ञा गर्ने परमेश्वर विश्वासयोग्य हुनुहुन्छ। उहाँले प्रतिज्ञा गर्नुभएको छ भने उहाँले दिनुहुनेछ। र फेरि एउटा यहाँ रिपिट गरेको शब्दलाई पाउँछौँ। ओके, 16मा अझ एउटा शब्द छ, जाओ भन्ने शब्द, होइन? उहाँले हामीलाई नियुक्त गर्नुभयो। के को निम्ति नियुक्त गर्नुभएको छ? किन हामीसँग एउटा मिसन छ। हामी एउटा मिसनमा हामी आएका छौँ, संलग्न भएका छौँ। त्यो मिसन चाहिँ के हो? सङ्गतिको। त्यो मिसन चाहिँ के हो? सुसमाचार अरूहरूलाई सुनाउनको निम्ति। कोइनोनिया भनिन्छ। हामी पार्टनर्स भएका छौँ येशू ख्रीष्टसँग। फेलोसिपको शब्द कोइनोनिया हो ग्रिकमा। कोइनोनिया भनेको त्यो पार्टनर्स हुनु, बिजनेसमा, व्यापारमा, वाणिज्यमा शब्द चलाउने शब्द हो। भनेपछि हामी पनि येशू ख्रीष्टसँग एउटा व्यापारमा संलग्न छौँ। त्यो व्यापार चाहिँ सुसमाचार, उद्धारको, प्राणलाई जित्ने एउटा व्यापारमा छौँ। त्यही कारण येशू ख्रीष्टले मन्दिरमा जब उहाँ सानो हुनुहुन्थ्यो है, उहाँले भन्नुभयो कि म चाहिँ आफ्नो पिताको व्यापारमा व्यस्त हुनुपर्छ भनेर तिमीहरूलाई थाहा थिएन। त्यो व्यापार चाहिँ के हो? प्राणको, सुसमाचारको। अनि विशेष गरी यहाँ प्रतिज्ञा गर्नुभएको छ, चुन्नुभएको छ, ताकि हामीले त्यो मिसनलाई पुरा गर्न सकोस्। येशू ख्रीष्ट जानुभयो, त्यो कार्यलाई चेलाहरूलाई सुम्पिनु भयो र आज त्यो कार्य चाहिँ हामीलाई पनि सुम्पिनु भएको छ। र अगाडि हेर्छौँ, म तिमीहरूलाई यी कुराहरूको आज्ञा गर्दछु। अब कमान्ड गर्नुहुन्छ, आज्ञा गर्नुहुन्छ, तिमीहरू एक अर्कामा प्रेम गर। यो दुईपल्ट लेखेको छ। बाइबलले भन्छ जब जब पनि दुईपल्ट साँचो साँचो म तिमीहरूलाई भन्दछु, म फेरि पनि होइन प्रभुमा आनन्द गर फेरि पनि भन्छ भने जब दुईवटा पङ्क्ति बारम्बार लेखेको छ भने त्यो पङ्क्ति साँच्चै सिरियस छ, अरू छैन छ। तर यो पङ्क्ति जब डबल भन्छ भने, दुईपल्ट भन्छ भने चाहिँ साँच्चै उहाँ सिरियस हुनुहुन्छ भने अब फेरि पनि उहाँले भन्नुहुन्छ कि तिमीहरू चाहिँ एकअर्कालाई प्रेम गर। यो प्रेम चाहिँ कस्तो प्रेम हो? यो अगापे प्रेम हुनुपर्छ। हामीले अगापे प्रेम गर्न सक्दैनौँ, कतिले कोसिस गर्छ, म चाहिँ सक्दिनँ, हामी कुनै पनि विश्वासीले सक्दैन, किनभने हाम्रो काहीँ न काहीँ कन्डिसन रहेको हुन्छ, काहीँ न काहीँ हाम्रो मन दुखिहाल्छ, होइन मैले त गरेको थिएँ त हौ। अनि परमेश्वरको प्रेम चाहिँ अनकन्डिसनल भन्छौँ, शर्त नै हुँदैन। प्रेम, हामीले उहाँलाई प्रेम गरे पनि नगरे पनि उहाँको प्रेम अगापे हो। तर हामीले फ्रेन्डसिप लभ फिलियो भनिन्छ, एका मित्रतामा गरिने प्रेम, एटलिस्ट त्यो गर्न सक्छौँ, फिलियो होइन, फ्रेन्डसिप लभ। ओके, यी कुराहरू छ मैले भने आज्ञाको विषयमा छ, प्रेममा रहिरहने, पहिला पिताको प्रेम पुत्रमा, पुत्रको प्रेम चाहिँ चेलाहरूमा, चेलाहरूदेखि एकअर्कामा। आज विश्वासीहरूमा यो प्रेम बनिरहन आवश्यक छ भनेर कुरा गरिरहेको छ। र विशेष गरी मैले अघि प्रश्न गरेँ, महिमा दिनु के हो? हामीले यदि म छिटो छिटो जानेछु, हिब्रूमा यसलाई काबोड भनिन्छ, KABOD, काबोड भनिन्छ। यसको अर्थ चाहिँ वेटी भनेको एकदम गह्रौँ शब्द हो, भारी शब्द हो, तौलको शब्द। भन्न खोजेको हाम्रो जीवनबाट सबैभन्दा बढी तौल, हाम्रो जीवनको सबैभन्दा महत्त्वपूर्ण कुरो, महत्त्वपूर्ण समय, महत्त्वपूर्ण घडी चाहिँ परमेश्वर पितालाई दिनु हो भन्ने यो शब्द काबोदले दर्शाउँदछ। अनि नयाँ न्यू टेस्टामेन्टमा ग्रिकमा, युनानीमा डोक्सा पनि भनिन्छ, DOXO, डोक्सा भनेको चाहिँ उहाँलाई प्रशंसा गर्नु, सम्मान गर्नु। म यसमा अहिले आउनेछु। विशेष गरी डोक्सा भनेको परमेश्वरको स्वभावको प्रशंसालाई बुझाउँछ, जस्तै उहाँको ख्याति, उहाँको मर्यादा र साथै उहाँको उज्जवल चमकलाई पनि दर्शाउँदछ। अनि विशेष गरी महिमाले यो परमेश्वरको गुण, एकैछिन गएर कसैले बाहिर हेर्छ बाइकको, एकैछिन हेर्नु त, सरी ल, डिस्ट्र्याक्ट हुन्छ। यो परमेश्वरको गुण र उहाँको नेचर वा स्वभाव हो। जस्तै उहाँ पवित्र हुनुहुन्छ, हैन? परमेश्वर कस्तो हुनुहुन्छ? पवित्र हुनुहुन्छ। परमेश्वर सार्वभौम हुनुहुन्छ, सर्वशक्तिमान हुनुहुन्छ, परमेश्वर प्रेमी हुनुहुन्छ, अनुग्रही हुनुहुन्छ, दयाको सागर हुनुहुन्छ। अनि उहाँ सधैँ यही कुराहरूले महिमाले जहिले पनि पूर्ण हुनुहुन्छ। भन्न खोजेको महिमा भनेपछि परमेश्वरको एउटा व्यक्तित्व, परमेश्वरको गुणलाई दर्शाउँदछ। परमेश्वर पवित्र हुनुहुन्छ, परमेश्वर सार्वभौम हुनुहुन्छ भन्ने कुरा। र जब हाम्रो जीवनमा हामीले अघि सिक्यौँ कि यदि फल फलायो भने उहाँको महिमा हुन्छ। भन्न खोजेको विशेष गरी हजुरहरूलाई उत्साह गर्न चाहन्छु। धेरैचोटि हामीले महिमा गर्नु भनेर चाहिँ आराधना गर्नु सोच्छौँ, गीत गाउनु सोच्छौँ, होइन? गीत पनि गायौँ, महिमा आदर करते हुए, त्यो ठिक छ, हामीले गीत गाएर परमेश्वरको एउटा महिमा गर्छौँ। तर अर्को कुरो चाहिँ परमेश्वरको महिमा कति बेला हुन्छ भने जब परमेश्वरको त्यो गुणलाई, पवित्रतालाई, परमेश्वरको हामी इमागो देई भनिन्छ, परमेश्वरले आफ्नै स्वरूपमा हामीलाई सृष्टि गर्नुभयो भनेपछि त्यो पवित्रताको झलक हामीमा छ, परमेश्वरको प्रेमको झलक हामीमा छ, क्षमाको हृदय हामीमा पनि झलक छ। जब त्यही कुराहरूलाई हाम्रो जीवनबाट प्रकट गर्छ भने तब चाहिँ साँचो महिमा भएर जाँदछ। बुझ्नुहुँदैछ? हामीले गीत गाउँछौँ, महिमा आदर, होइन, तपाईँलाई महिमा होस्, गीतले गाउँछ, भन्छ, ठिक छ। तर गीतले गाएको भन्दा मैले यसरी लेख्छु, गाएर भन्दा जिएर अझै परमेश्वरको महिमा हुन्छ। गाउनु गलत हो भनेको होइन, तर गाएर भन्दा जिएर परमेश्वरको महिमा हुँदछ। अनि विशेष गरी हामीले जीवनमा फल फलाउँ नफलाउँ, होइन, हामीले फल फलाए पनि फल नफलाए पनि परमेश्वर चाहिँ आफ्नो महिमामा जहिले पनि पूर्ण हुनुहुन्छ, पर्याप्त हुनुहुन्छ। सेल्फ एक्जिस्टेन्स गड भनिन्छ, I am who I am भनिन्छ 3:14 प्रस्थानमा। हामीले फल फलाए पनि नफलाए पनि, हामीले सही जीवन जिए पनि नजिए पनि जिउनुपर्छ, तर परमेश्वरको महिमामा थपघट कहिले पनि हुँदैन, किनभने उहाँको महिमा पूर्ण हुन्छ। तर हामीले फल फलायो भने चाहिँ हाम्रो जीवनबाट उहाँको महिमा हुन्छ। र मैले अघि नै भने फल फलाउनु भनेको के हो? परमेश्वरको गुणलाई, परमेश्वरको नेचरलाई, स्वभावलाई चाहिँ हाम्रो जीवनबाट प्रकट गर्नु। मत्ती 5:16, होइन, त्यो ज्योति जब मानिसहरूले तिमी त्यो ज्योति हाम्रो जीवनमा देख्छ, परमेश्वरको प्रेमलाई हाम्रो जीवनमा देख्छ, त्यो क्षमाको जीवनलाई हाम्रो जीवनमा देख्छ, हाम्रो आचरणलाई, हाम्रो जीवनशैलीलाई, बाई the way आज एउटा कुरा हाम्रो पहिरनलाई पनि मैले यहाँनिर यसरी लेखेको छु। गीत गाउनु राम्रो कुरो हो, होइन, गाएर भन्दा जिएर परमेश्वरको महिमा हुन्छ। र हामी केवल ओठ र जिब्रोले मात्रै होइन, तर तयारी हृदय र समझले उहाँ को हुनुहुन्छ, उहाँले के गर्नुभयो भन्ने कुरालाई जब स्वीकार गर्छौँ, आदर गर्छौँ, पालन गर्छौँ भने चाहिँ परमेश्वरको साँचो महिमा हुन्छ। मैले भन्न खोजेको, मैले परमेश्वरलाई तु शक्तिमान अद्भुत काम तु करता है, मैले गीत गाउँदैछु, तर प्रश्न छ, are you accepting त्यो कुरा? के तिमीले त्यो कुरालाई स्वीकार गरेका छौ? के तिमीले त्यो कुरालाई पालन गरेका छौ? प्रश्न त्यहाँ आउँछ। छैन तपाईँ जस्तो कोही, यस छैन उहाँ जस्तो कोही, बट त्यो भनेको कुरालाई, घोषणा गरेको कुरालाई के हामीले साँच्चै हृदयबाट स्वीकार गरेका छौँ? के हामीले पालन गरेका छौँ?
यदि गरेका छौँ भने त्यहाँबाट परमेश्वर पिताको महिमा हुँदछ। उहाँ को हुनुहुन्छ? उहाँ पवित्र हुनुहुन्छ, उहाँ मेरो उद्धारकर्ता हुनुहुन्छ, उहाँ प्रेमी दयाको सागर अनुग्रही परमेश्वर हुनुहुन्छ भनेर मुखले त घोषणा गरे, तर के मेरो हृदयले ग्रहण गरेको छ, मानेको छ? जब म मान्छु भने परमेश्वरको महिमा हुन्छ। र उहाँले के गर्नुभयो? मेरो पापको लागि, म जस्तो अधर्मीको लागि क्रुसमा उहाँले त्यो कार्यलाई सिद्धाउनु भयो। हो, त्यो कार्यलाई म एक्सेप्ट गर्छु प्रभु, मान्छु, पालन गर्छु, अनि त्यसको लागि म धन्यवादी छु। साँच्चै जब हामीले गर्छौँ भने परमेश्वरको महिमा हुँदछ। अर्को कुरा, स्वीकार गर्छौँ, आदर गर्छौँ, पालन गर्छौँ। कहाँबाट? हाम्रो जीवनबाट, हाम्रो बोलीबाट, हाम्रो आचरण, हाम्रो शैलीबाट, हाम्रो सोचबाट। धेरैचोटि बाहिर त राम्रो देख्छ, तर भित्र के छ त्यो पनि महत्त्वपूर्ण छ। येशू ख्रीष्टले मेरो टाई सुटलाई हेर्नुहुन्न, येशू ख्रीष्टले मेरो गिदीमा के भरेको छ, मेरो मनमा के छ, त्यो कुरालाई उहाँ इन्ट्रेस्टेड हुनुहुन्छ। हाम्रो मन र हाम्रो मस्तिष्कमा के चलिरहेको छ, येशू ख्रीष्ट त्यो कुरामा इन्ट्रेस्टेड हुनुहुन्छ। हाम्रो जीवन, हाम्रो आचरण, साथसाथै मैले अघि भने हाम्रो पहिरनबाट पनि, होइन, हाम्रो पहिरनबाट। मलाई हाफ प्यान्ट लाउनु मनपर्छ गरम महिनामा, होइन, तर हाफ प्यान्ट लाउँदाखेरि क्याजुअल देखिन्छ, होइन। म टाई सुट लगाएर, मलाई कसैले पनि भनेको छैन टाई सुट लगाएर आउनु भनेर। हामीलाई बाइबल कलेजमा सिकाउँछ, तर हाम्रो डिसेन्ट, शालीनता भन्छौँ। हाम्रो गड चाहिँ अर्डरको परमेश्वर हुनुहुन्छ, होइन, क्रमको परमेश्वर। पहिलो कोरिन्थी हामीले 13मा पाउँछौँ, सायद 11मा पनि पाउँछौँ, 31 खण्डमा पाउँछौँ। A God is the God of order God भन्छ, क्रमको परमेश्वर। शालीनताले हामीलाई उहाँलाई भज्नुपर्छ। यसैले हाम्रो पहिरन पनि सही प्रकारले हुनपर्छ। हाम्रो स्वभाव, हाम्रो व्यवहारबाट जब उहाँको पवित्रता, उहाँको प्रेमलाई, उहाँको अनुग्रहलाई, उहाँको दयालाई जब हामी प्रकट गर्छौँ भने पिताको महिमा हुँदछ। फल फलाउनु भनेको यी कुराहरू हो। जब हाम्रो जीवनमा अनुग्रहका कुराहरू देख्छ, हाम्रो बोलीमा, हाम्रो शैलीमा। यसै कारण हजुरलाई उत्साह गर्न चाहन्छु। हामी पापी भएको कारणले गर्दा गनगन भन्ने कुरा आउँछ, होइन। अस्ति मैले प्रश्न गरेको मन दुख्ने कुरा आउँछ, ठिक छ, होइन। मैले यहाँनिर एउटा यसरी लेखेको थिएँ, म समय कम्ती छ, म 5 मिनट या 7 मिनटमा सक्छु, कोसिस गर्छु। मैले हिजो मात्र फेसबुकमा यसरी लेखेको थिएँ, मन दुख्ने कुरा आइहाल्यो, तर मन कहाँ छ? हामीले मन दुख्यो भन्छौँ नि, तर मन कहाँ छ हाम्रो? मैले प्रश्न गरेको थिएँ तपाईँहरूलाई, मैले कालेबुङमा पनि सोधेर आएको छु, उनीहरू पनि एकदम रिसर्च गर्दैछ, खोज तलास अनुसन्धान गर्दैछ। तपाईँले अझै खोज गर्न सक्नुहुन्छ, तपाईँको मन कहाँ छ? ल, तपाईँले भन्नुहुन्छ नि मन दुखिरहेको छ, त्यो मन चाहिँ कहाँ रहेछ खोज्नुपर्छ, ठिक छ। अनि हामी डायग्नोस, हामी त्यसलाई निदान गर्छौँ। मैले यसो लेखेको थिएँ, तपाईँको मन, तपाईँको मुटु, कलेजी, मृगौला, छाती या जे जे जो जोसँग दुखे पनि, मैले भोलि भनेको थिएँ, हिजो लेखेको, हरेक आइतबार चाहिँ चर्च मण्डली जान चाहिँ नबिराउनु होला। बुझ्नुभयो? हाम्रो मन, मुटु, कलेजी, मृगौला, छाती जे जे जो जोसँग दुखे तापनि मण्डली जान चाहिँ नबिराउनु होला, नछोड्नु होला। किनभने यो मण्डली चाहिँ कुनै पास्टरको होइन, यो मण्डली चाहिँ ख्रीष्टको हो। अनि यो मण्डलीको निम्ति चाहिँ कोही पास्टर मरेको छैन, यो मण्डलीको निम्ति चाहिँ येशू ख्रीष्ट मर्नुभएको छ। अनि त्यसैले बाइबलले भन्छ हामीलाई उहाँसँग बनिरहनु भन्छ। ठिकै छ, मन दुख हुन्छ नि त, होइन। दिवस भाइले मसँग मन दुखाउँछ, म दिवस भाइसँग मन दुखाउँछु, अभियुत मसँग मन दुखाउँछ, ठिक छ नि त। तर मण्डली जान नछोड्ने, किनभने चाहिँ मेरो र उसको के अरे दिवसको सांसारिक सम्बन्धले चाहिँ त्यो अलौकिक सम्बन्धलाई नतोड्नुहोस् प्रियहरू, बुझ्नुहुँदैछ? यो लौकिक सम्बन्धले चाहिँ अलौकिक सुपरनेचुरल परमेश्वरको त्यो अलौकिक सम्बन्धलाई नतोड्नुहोस्। किनभने जहाँ मण्डली जब हामी जान्छौँ भने त्यहीँबाट हामीले पोषण पाउँछौँ। जब बोटमा बनिरहन्छ भने त्यो स्याप, त्यो न्युट्रिसन, त्यो जीवन पाउँछौँ र त्यहीँबाट चाहिँ फल फलाउँछौँ। किनभने उहाँ शिर हुनुहुन्छ र हामी चाहिँ शरीर र उहाँको अङ्गहरू हौँ। यो अङ्गलाई अलग गर्ने मसँग अधिकार छैन। यो अङ्गलाई अलग गर्ने, डिभिजन लाउने ममा यी कुराहरू हुनुहुन्न। किन यो देह चाहिँ ख्रीष्टको र यो देहको निम्ति चाहिँ ख्रीष्टले रगत बगाउनु भएको छ। र विशेष गरी अगाडि एक दुईवटा कुरालाई हेरेर हामी अन्त गर्नेछौँ। सो हामीले महिमा दिनु भनेको चाहिँ हाम्रो रेस्पोन्स हो। महिमा भनेपछि उहाँको गुणहरू, उहाँको स्वभाव हो, उहाँको नेचर हो, उहाँको प्रकृति हो कि परमेश्वर को हुनुहुन्छ र के गर्नुभयो भन्ने कुरा। तर हाम्रो जीवनबाट अब रेस्पोन्स हो, प्रतिक्रिया। प्रतिक्रिया चाहिँ के हो? मानिलिनु हो, गाउनु मात्रै होइन तर जिउनु हो। जब हामीले स्वीकार गर्छौँ हामी, ओके, मैले यहाँ यसो लेख्छु, परमेश्वरको गुण, स्वभाव र प्रकृति चाहिँ क्रिस्चियन जीवनबाट प्रकट वा प्रतिबिम्बित हुनुपर्छ। जहिले पनि ख्रीष्टको स्वभाव र प्रकृति चाहिँ अहिले येशू ख्रीष्ट आएर अन्य जातिहरूसँग होइन बात गर्नुहुन्न, सिधै म यहाँ छु भनेर भन्नुहुन्न। उहाँले चाहिँ हाम्रो जीवनबाट उहाँको प्रेम, त्यो क्रुसको सुसमाचारलाई, त्यो मिसनलाई चाहिँ हाम्रो जीवनबाट प्रकट गर्न चाहनुहुन्छ। त्यो ज्योतिलाई, त्यो प्रेमलाई, त्यो अनुग्रहलाई हाम्रो जीवनबाट प्रकट गर्न चाहनुहुन्छ। यसैले हरेक क्रिस्चियन, हरेक साँचो डिसाइपल्स, मेथडस या विश्वासीको जीवनबाट परमेश्वरको गुण स्वभाव चाहिँ प्रकट र प्रतिबिम्बित हुनुपर्छ भनेर बाइबलले हामीलाई सिकाउँदछ। क्रिस्चियन जीवनमा प्रभुमा एउटा व्यक्ति या साँचो डिसाइपल्स, त्यही कारण मैले अघि भने ट्रु डिसाइपल्स, चेला मात्रै होइन तर साँचो डिसाइपल्स चेला चाहिँ जब येशू ख्रीष्टमा पूर्ण रूपमा हामी लीन हुन्छौँ। एउटा नानीलाई जब आमा बाबुले बोक्छ ढुक्क हुन्छ नि है, ऐजा नानी भन्दाखेरि नानी उफ्रेर आउँछ नि होइन, माथि राखिदिनुहोस् अनि ऐजा भन्दा नानीले जम्प पनि फ्याँक्छ नि। तर हामीलाई ऐजा भने चाहिँ हामी डाउट गर्छौँ नि त है, मलाई ऐजा भनेर चाहिँ आउँदैन भनिदिन्छु म। तर जब एउटा विश्वासी परमेश्वरको कुराहरूमा, यो वचनमा लेखेका कुराहरूमा अघि 11 देख्यौँ, जब लीन हुन्छौँ पूर्ण रूपमा आनन्दित पनि हुन्छौँ। ठिकै छ, बेला बेला मन दुख्छ, हामी गनगन गर्छौँ, ठिक छ। एउटा विश्वासी पापमा गिर्न सक्छ, फलिङ इन सिन, तर जिरहँदैन, त्यो कुरामा बनिरहँदैन, ऊ उठ्छ, क्षमाको याचना गर्छ, अगाडि बढ्छ। जब एउटा विश्वासी परमेश्वरका कुराहरूमा लीन हुन्छ, पूर्ण रूपमा आनन्दित हुन्छ, पूर्ण रूपमा सन्तुष्ट हुन्छ। हामी सन्तुष्ट पनि हुन जरुरी छ है प्रियहरू। I am what am by the grace of God भनेर, म जस्तो छु परमेश्वरको अनुग्रहमा छु भनेर पावलले भनेको छ। आज हामी पनि जहाँ छौँ जस्तो छौँ हामी सन्तुष्ट रहन सिक्नुपर्छ। पावल प्रेरितले फिलिप्पी 3 भन्छ, मैले सिकेको छु दुःखमा सुखमा सबै कुरामा सन्तुष्ट हुन सिकेको छु। त्यहाँदेखि मात्रै भनेको छ I can do all thing through Christ. तब मात्र चाहिँ म परमेश्वरको सामर्थ्यद्वारा सबै कुरा गर्न सक्छु। तर त्योभन्दा अगाडि चाहिँ पावलले भनेको छ दुःखमा सुखमा हरेक कुरा हरेक परिस्थितिलाई भोका पनि रहनु मैले सिकेको छु, मैले चाहिँ सन्तुष्ट रहन सिकेको छु। जब एउटा विश्वासी परमेश्वरको वचनमा सन्तुष्ट हुन्छ, पूर्ण रूपमा पक्का हुन्छ, निश्चित हुन्छ र पूर्ण रूपमा भरोसा गर्छ भने ऊ पूर्ण रूपमा ख्रीष्टमा जिउँछ, पूर्ण रूपमा ख्रीष्टको वचनलाई आदर र पालन गर्छ भने उसको जीवनबाट परमेश्वरको महिमा हुँदछ। सो मैले भने फल फलाउनु भनेको के हो? परमेश्वरको गुणलाई, परमेश्वरको स्वभावलाई हाम्रो जीवनबाट प्रतिबिम्बित गर्नु हो, प्रकट गर्नु हो। हाम्रो बोलीबाट, हाम्रो सोचबाट, हाम्रो कानबाट पनि। कानबाट कसरी पोजिटिभ कुरा सुन्ने, नेगेटिभ कुरा छ भने गान्धीको 3वटा बन्दर होइन, नकारात्मक कुरा देख्दैछु भने आँखा बन्द गर्छु म कतिवटा कुराहरूलाई। बाइबलले सिकाउँछ love covers the multitude of sin भनिन्छ। प्रेमले चाहिँ असङ्ख्य, पहिलो कोरिन्थी 8 अध्यायमा पाउनुहुन्छ, सायद 2 होला, कि ज्ञानले चाहिँ घमण्ड लिएर आउँछ तर प्रेमले चाहिँ असङ्ख्य पापहरू ढाक्दछ। कतिवटा कुराहरूले जुन चाहिँ मण्डलीमा विभाजन आउँछ भने म आँखा बन्द गर्छु, म प्रार्थना गर्छु घुँडा टेकेर भन्दा। नकारात्मक कुराहरू छ म यो कान बन्द गर्छु। अर्को एउटा के हो, एउटा आँखा, एउटा यो, ए एउटा मुख पनि छ है, मुख पनि छ। नकारात्मक कुराहरू मेरो मुखबाट निस्किँदैछ भने म बन्द गर्छु, किन यो देह चाहिँ ख्रिस्टको र यो देहको निम्ति चाहिँ येशू ख्रिस्ट मर्नुभएको छ। आँखा बन्द गर्ने, कान बन्द गर्ने, नकारात्मक कुराहरू, र हाम्रो जीवनमा तब फल फलिन्छ। जब पोजिटिभ सकारात्मक कुराहरू, महिमाको कुराहरू, प्रेमको सरी अनुग्रहको कुराहरू हाम्रो जीवनबाट देखिन्छ भने त्यहाँबाट चाहिँ परमेश्वरको महिमा हुन्छ। त्यति बेला मैले भनिरहनु पर्दैन तपाईँ शक्तिमान, मैले होइन गाउनु राम्रो, तर मैले जोर जोरले कराइरहनु पर्दैन, you are worthy भनिरहनु पर्दैन। जब मेरो जीवनमा म अप्लाई गर्छु, लागू गर्छु भने परमेश्वरको महिमा तब भइरहेको छ र त्यो फल चाहिँ मेरो जीवनमा फलिरहन्छ। र फल चाहिँ मैले अघि नै भने फल फलाउनु भन्नुहोस् त सक्दैछु म, फल फलाउनु हो, त्यहाँदेखि धेरै फल फलाउनु हो, त्यहाँदेखि अझ धेरै फल, बियर फ्रुट्स, मोर फ्रुट्स अनि मच मोर फ्रुट्स भनेर बाइबलले हामीलाई उदाहरण गर्छ। र अन्तिम खण्डमा हामीले यहाँनिर एउटा पङ्क्तिमा देख्छौँ, म सक्दैछु 16मा तिमीहरूको यो फल चाहिँ रहिरहोस् भनेको छ है। 16मा सक्दैछु ल। मलाई तिमीहरूले चुनेनौ, मैले तिमीहरूलाई चुने, म तिमीहरूलाई नियुक्त गरेँ, मैले तिमीहरूलाई नियुक्त गरेँ कि तिमीहरू जाओ, कहाँ जाओ? संसारमा जाओ। के लिएर जाओ? सुसमाचार लिएर जाओ। के लिएर जाओ? अनुग्रहलाई लिएर जाओ, दयालाई लिएर जाओ, त्यो क्रुसको फिनिस वर्क, सिद्धाएको कार्यलाई लिएर जाओ र फल फलाऊ र अनि तिमीहरूको फल रहिरहोस्। यो कन्टिन्युस टेन्स हो हैन, बनिरहोस्, रिमेन भनेको छ। धेरैचोटि हाम्रो प्रेम चाहिँ क्रिसमसमा हैन, धेरैचोटि हाम्रो प्रेम चाहिँ म खुसी भएको बेलामा, धेरैचोटि मेरो प्रेम चाहिँ होइन? म एक्साइटेड भएको बेलामा या समृद्ध भएको बेलामा मात्रै फलिरहेको हुन्छ, अरू बेला चाहिँ हजुर झाड लागिरहेको हुन्छ। तर यो फल चाहिँ होइन, त्यो वर्षमा एकचोटि आउने फल होइन। यो फल चाहिँ बनिरहने फल। त्यही कारण यो त्यो आइफलको कुरा, केराको कुरा गरेको छैन। यो फल चाहिँ आत्मिक फलहरू। मैले अघि नै भने नि, एफिसी 5:9 अनि याकुब 3:17, 18, 19मा नै हेर्न सक्नुहुन्छ। त्यो माथिको धार्मिकताको फल भनेको छ, the fruit of the righteousness, जुन चाहिँ माथिबाट आउँछ। केरा माथिबाट आउँदैन। माथिबाट आउने चाहिँ प्रेम हो, माथिबाट आउने चाहिँ दया हो, माथिबाट आउने चाहिँ क्षमा हो, माथिबाट आउने चाहिँ अनुग्रह हो, होइन? अनि अर्को एफिसी 5:9लाई एकछिन खोलौँ त, म अन्त गर्दैछु। एफिसी 5:9। ओके, म यो तब यो पढ्दै गर्छु। सो परमेश्वरको महिमा भनेको, महिमा गर्नु चाहिँ हामी मण्डलीमा जुडिरहनु पनि हो। हरेक हप्ता, मलाई माफ गर्नु होला यो स्टेटमेन्ट भन्दै गर्दाखेरि ल, किनभने मैले यहाँ लेखौँ कि नलेखौँ भने, तर पनि एज अ तपाईँहरूको होइन अपोइन्ट गर्नुभएको छ, हामी सिक्न चाहन्छौँ, सुरज भाइबाट सुन्न चाहन्छौँ भनेर अपोइन्ट गर्नुभएको छ भने यो कुरालाई म भन्छु। अनित ब्रदर एकदम एक्साइटेड हुनुहुन्छ के रहेछ भनेर, त्यस्तो ठुलो कुरो छैन। परमेश्वरलाई महिमा दिनु भनेको हामी उहाँसँग जुडिरहनु हो, चर्चमा जुडिरहनु हो, मण्डलीमा जुडिरहनु हो, मण्डलीको हरेक एक्टिभिटिजमा जुडिरहनु हो। इगतपुरी 10 पल्ट गयो भने पनि जुडिरहने हो, होइन? कति जानु त्यो ठाउँ हामीलाई मतलब गर्दैन, तर सङ्गति मतलब गर्छ। मलाई माफ गर्नुलाई यो कुरा भन्दै गर्दा मैले किन भने मलाई थाहा छैन, तर यहाँबाट परमेश्वरको महिमा होस्। साथै हरेक हप्ता मण्डली जानु, सेवकाईमा बनिरहनु, चर्चको हरेक सेवामा बनिरहनु, बाइबल कलेजमा बनिरहनु, सेटअपमा पनि बनिरहनु, परमेश्वरसँग जुडिरहनु हो। र यी कुराबाट पनि परमेश्वरको महिमा हुँदछ। यहाँ पुलपिटबाट आएर प्रचार गर्दा मात्रै परमेश्वरको महिमा हुँदैन। जब म घरमा बसेर घुट्नोमा घुँडा टेकेर एउटा विश्वासीको लागि प्रार्थना गर्छु, रिकन्सिलिएसन एपाकतालसो भनिन्छ, मेलमिलापको लागि म प्रार्थना गर्छु, मण्डलीको वृद्धिको लागि प्रार्थना गर्छु, परमेश्वरको पिताको महिमा हुँदछ। र अन्तिम एउटा कोटेसन भनेर म अन्त गर्छु। यहाँ याकुब एफिसी 5:9, किनकि सबै भलाइ, धार्मिकता र सत्यता नै ज्योतिको फल पाइन्छ भनेको छ। सबै धार्मिकता, सत्यता र ज्योतिको फल पाइन्छ। यो फल चाहिँ कार्पोस भनिन्छ ग्रिकमा। यो फल चाहिँ धार्मिकता, सत्य फल हो, अनुग्रह फल हो र फलिरहने फल हो। जब हाम्रो जीवनमा फलाउँछ भने परमेश्वरको महिमा हुन्छ। र विशेष गरी मैले यसरी लेखेको छु एउटा कोटेसन, अन्त गर्दैछु। डिए कार्सनले यसरी भन्नुहुन्छ, वास्तविक फलदायक अथवा फलदायित्व जीवन केवल लामो समय अवधिमा मात्र निर्धारण गरिन्छ। साँचो परिवर्तन हतारको निर्णयद्वारा मापन गरिँदैन, तर दीर्घकालीन फलदायित्वद्वारा मापन गरिन्छ। सजिलो भाषामा भन्नुपर्दाखेरि चाहिँ त्यो एउटा साँचो डिसाइपल्स भने नि, एउटा साँचो चेला एक महिनामा हामीले चिन्दैन, 4 साल बाइबल कलेज गरेर हामीले चिन्दैन। तर यो अघि हामीले हेऱ्यौँ, यो फल चाहिँ बनिरहने हो भनेपछि लामो समयको अन्तरालमा हामीले त्यो व्यक्तिको जीवनमा देख्छौँ, ऊ चाहिँ बढ्दै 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 जान्छ, उसको प्रेम बढ्दै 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 जान्छ, परमेश्वरको शिक्षाकोहरूमा बढ्दै बढ्दै जान्छ, परमेश्वरको अनुग्रहमा ऊ दिन प्रतिदिन बढ्दै जान्छ। एक महिनामा यो फल फल्ने कुरो होइन। यसैले म हजुरलाई उत्साह गर्न चाहन्छु, त्यो फल फल्न लागि बोटमा बनिरहनुपर्छ। त्यो जीवन, त्यो स्याप, त्यो स्यापलाई के भन्छ, न्युट्रिसन होइन, आहार चाहिँ त्यो बोटबाट उसले पाउनुपर्छ र फल्नुपर्छ। र शुद्धिकरणको विषय चाहिँ हामी जस्टिफाई, हामी निर्दोष घोषित गरेका छौँ, तर शुद्ध पनि गरेका छौँ परमेश्वरको वचनले। र शुद्धिकरण, the process of sanctification, it's a daily process भन्छ। दैनिक जीवनमा ख्रिस्टको स्वभावमा, ख्रिस्टको अनुग्रहमा बढ्नुपर्छ होइन। एउटा व्यक्ति 5 वर्ष भयो, एउटा नानी 5 वर्ष भयो, औँली नै चुसिबस्छ, 10 वर्ष भयो औँली नै चुसिबस्छ भने समस्या छ, हामीलाई बढ्न पर्छ। र अन्तिम एउटा कोटेसन भनेर म अन्त गर्छु। इङ्ग्लिसमा friendship with Jesus involves the obligation of brotherly love भनेको छ। भन्न खोजेको येशूसँगको मित्रताले, येशूसँगको मित्रतामा, भातृ प्रेममा या दाजुभाइको प्रेममा, मण्डलीको प्रेममा, चर्चको प्रेममा दायित्व पनि समावेश हुन्छ। अब्लिगेसन भनेको छ रेस्पोन्सिबिलिटी, कर्तव्य र प्रतिबद्धता पनि समावेश हुन्छ। भन्न खोजेको परमेश्वरको महिमा गर्न चाहन्छौँ भने चाहिँ हाम्रो जीवनबाट यो प्रतिबद्धता हुनुपर्छ, ताकि भाइचारा मेरो जीवनबाट हुनुपर्छ। र लर्नर डिसाइपल्स भनेको यो लास्ट स्टेटमेन्ट हो, अन्त गर्दैछु, ठिक छ? ओके, मेथोडस माथिडस भनेको के हो? चेला हो, लर्नर हो।
डिसाइपल्स हो। लेख्न सक्नुहुन्छ, अन्त गर्दैछु। म्याथेटस चेला भनेको लास्ट कुरो हो, सक्दैछु 30 सेकेन्डमा। अ लर्नर सिक्ने व्यक्ति, पुपिल विद्यार्थी या डिसाइपल्स चेला भन्न खोजेको एक सिकारु हो, एक विद्यार्थी हो। भनेपछि विद्यार्थी बढ्नलाई कहाँ जानुपर्छ? पाठशाला जानुपर्छ। विद्यार्थी पाठशाला जान्छ भने विश्वासी पनि मण्डली जान आवश्यक छ, बाइबल कलेजमा जान आवश्यक छ। र एउटा सिकारु, यो चेलाको शब्द सिकारु हो। सिकारुले के गर्छ? जहिले पनि सिक्छ। एउटा विश्वासी साँचो चेला हुन चाहन्छ भने येशू ख्रीष्टले सिकाएको शिक्षाहरू सिक्छ, जीवनमा लागू गर्छ र अरूलाई एक दिन गएर सिकाउँछ। पहिला आफै सिक्छ, होइन, त जीवनमा लागू गर्छ र पछि गएर उसले अरूलाई पनि सिकाउँछ। यसैले यो बढ्ने जीवन हो, फल बनाइरहने, फलिरहने जीवन हो। म हजुरलाई उत्साह गर्न चाहन्छु, हामी बढ्नुपर्छ परमेश्वरको प्रेम, परमेश्वरको अनुग्रहमा, त्यो फलहरूमा हामी बढ्नुपर्छ, तब मात्रै परमेश्वरको महिमा हुँदछ। फेरि पनि हामी यो कुरामा चुकिरहेको छौँ भने, फल फलाउन सकेका छैनौँ भने, या मैले प्रार्थना गर्न सकेको छुइनँ भने, मेरो जीवनमा परमेश्वरको आनन्दलाई, त्यो पूर्ण आनन्दलाई महसुस गर्न सकेको छुइनँ भने, या मेरो परिवारमा आशिषका कुरालाई देखेको छुइनँ भने, म हजुरलाई उत्साहित गर्न चाहन्छु, त्यो बोटमा बनिरहनुहोस्। प्रतिज्ञा गर्ने येशू ख्रीष्ट हुनुहुन्छ। उहाँले आफ्नो समयमा त्यो फल लिएर आउनुहुन्छ र परमेश्वरको महिमा तब हुँदछ। अबाइड इन क्राइस्ट, बनिरहनुहोस्, प्रार्थनाको जीवन, भक्तिको जीवन। र फेरि पनि म अन्तिमचोटि भन्नेछु आज, यदि हामीले 31 डिसेम्बर तोडेको हाम्रो रिजोल्युसन प्रतिज्ञा अहिले पनि सुरु गरेका छैनौँ भने आज पनि समय छ। हामी पढौँ, बाइबल पढौँ, होइन, बढौँ अनि शैतानको योजनाहरूसँग लडौँ। पढ्छौँ, बढ्छौँ, अन्त मात्रै परिस्थितिहरूसँग लड्न सक्छौँ। हुन्छ, परमेश्वरले हामी सबैलाई आशिष दिउन्। आमेन। हुन्छ, हामी एउटा गीत गाएर सेवालाई अन्त गर्नेछौँ।